अनि छोरीले सम्झेर त्यो न्युज सुन्दाखेरि त्यो चाहिँ मलाई एकदम घर लागेर रोएँ म त।
एकदम इमोसनल भइसकिन्छ, एकदम हाँसेको हाँसेको। मेरो मम चाहिँ एकचोटि रोइछ होइन, मेरो मम पनि आइसकेको छ। सो त्यो जहाँ चाहिँ रमेशले चाहिँ क्यारेक्टरले चाहिँ त्यो रेडियोमा I'm sorry भन्छ नि, यता केटाकेटी रुन्छ, सुक्ख सुक्ख यस्तो हेरेको त मेरो मम त पुरा रोइरहेको। सो या
हामी दुईजनाको रोमान्टिक सिन हुँदाखेरि म त मस्केर बसिरहेको थिएँ।
खोलाको सिन त्यो छ नि, जहाँ चाहिँ केटाले केटीलाई फर्स्ट टाइम लाइक त्यो खोज्दै जाने क्रममा चाहिँ भेटाउँछ, त्योमा चाहिँ त्यो बेला चाहिँ रमाइलो भएको थियो, लाइक
रमाइलो भएको थियो, मैले धेरै इन्जोय गरेको थिएँ होइन।
त्यस्तो त सोचेको छैन मैले। चाँडै म्यारेज गरेँ है, मेरो छोरीको अलिकति बुद्धि पुगोस्, अलिकति अगाडि बढोस्, उसको सपना पुरा होस्, त्यसपछि गर्छ नि। त्यो त गर्नै छ नि, आज न त भोलि त गर्नै छ नि।
नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
फिल्म कस्तो लाग्यो हजुरलाई?
मलाई त राम्रो लाग्यो, छोराको पनि छोरीको पनि एक्टिङ पनि मन पर्यो। म त रोएँ पनि, मलाई मन परेको छ, असाध्यै मन पर्यो।
ओके, अघि मरिस्काजीले रुनु पनि भयो भन्नुभएको थियो सिनमा होइन, कुन सिनमा चाहिँ रुनु भएको थियो?
बाबु र छोरीको चाहिँ त्यो थियो नि रेडियोको, त्यतिखेर रोएँ क्या।
त्यो रेडियोको
त्यो केवल उसमा चाहिँ टिकटको लागि बाबुलाई पिट्दा अनि छोरीले सम्झेर त्यो न्युज सुन्दाखेरि त्यो चाहिँ मलाई एकदम घर लागेर रोएँ म त।
एकदम इमोसनल भइसकिन्छ।
छोरीको कामबाट कतिको सन्तुष्टि हुनुहुन्छ?
म धेरै खुसी छु, धेरै खुसी छु। उसले नसिकेर यति गर्नु नै धेरै ठुलो कुरा हो। ऊ बच्चादेखि उसको चाहिँ कि यत्रो सानोमा थियो, एउटा रुमाल लिएपछि ऊ बच्चीदेखि एक्टिङ गर्ने के, उसलाई खाना दिएपछि उसलाई रुने कराउने केही बानी थिएन कि, शान्त। तर उसको सपना पुरा भयो, म त्यत्तिकैमा एकदमै खुसी छु।
भनेपछि सानैदेखि नाच्ने गाउने
त्यस्तो होइन, यो के मोडलिङ गर्ने के आफै 2 वर्षको थियो, त्यो लामो हाम्रो दुपट्टाहरू के सलहरू लिएर कस्तो मजाले हिँड्ने, हामी अचम्मै पर्थ्यौँ।
अनि घरमा चाहिँ कस्तो खालको हुनुहुन्छ उहाँ?
शान्त, उसलाई खाना दियो, उसको पेट भरेछ भने उसले म कसैलाई खोज्दैन, दुःख पनि नदिने। ऊ 2 वर्षको हुँदा म दिल्ली कता कता घुमेर आउँदा मेरो मम्मीसित मेरो भाबीसित बस्थ्यो। ऊ त्यति ज्ञानी।
दुईजनाको केमिस्ट्री चाहिँ कतिको रुचाउनु भएको छ?
मलाई धेरै मन परेको छ। बाबु पनि असाध्यै अघि नै भन्ने नि है बाबु, मलाई एकदम मन पर्यो, मन पर्यो दुईजना।
रियल लाइफमा केही चान्स छ कि?
हजुर, त्यस्तो त सोचेको छैन मैले। चाँडै म्यारेज गरेँ है, मेरो छोरीको अलिकति बुद्धि पुगोस्, अलिकति अगाडि बढोस्, उसको सपना पुरा होस्, त्यसपछि गर्छ नि। त्यो त गर्नै छ नि, आज न त भोलि त गर्नै छ नि। तर म जस्तो छिटो नै के, मेरो म्यारेज हुँदा म 8 क्लासमा बल्ल थिएँ के। त्यही भएर मेरो छोरी अलिकति अगाडि बढोस्, अलिकति बुद्धि पनि राम्रो छ, निचोडोस्, अनि गरोस् के। मलाई खुसी।
अझै तल।
धेरै कुरा छ।
चलचित्रको विषयवस्तु चाहिँ कस्तो लाग्यो तपाईँलाई होइन, एउटा अडियन्सको रूपमा भनिदिनुहोस् न।
हजुर, जे होस्, एउटा यो हाम्रो फिल्ममा चाहिँ नेपालीपन देखिन्छ होइन, नेपाली एउटा फ्लेभर देखिन्छ जस्तो लाग्छ। प्रायः अब मान्छेहरूलाई चाहिँ टच गर्छ जस्तो लाग्छ मलाई, एउटा त इमोसन पार्टले ग्र्याब गर्छ जस्तो लाग्छ, अनि फर्स्ट अफ अल कमेडी पार्टले पनि छुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एज अ भनौँ न आफै एउटा दर्शकको हिसाबले भन्नुपर्दाखेरि होइन, तपाईँलाई कस्तो लाग्यो चलचित्र आफूले भनौँ न?
हजुर, दर्शक भन्दाखेरि पनि अब आफूले आफूलाई स्क्रिनमा अगाडि देख्दाखेरि लाज लाग्ने होइन, त्यो अलिकति अप्ठ्यारो हुँदो रहेछ होइन। त्यो एउटा आम नर्मल मान्छे जसरी हेर्न सकिँदैन रहेछ पहिलो कुरो होइन। आफूलाई देख्न साथ लाज लागिहाल्दो रहेछ। अब खोइ अब उहाँ अलिकति सिनियर एक्ट्रेससँग कुरा गर्नु कस्तो हुँदो रहेछ।
कतिको इन्टरटेनमेन्ट लिनुभयो तपाईँले?
मैले त भरपुर हामी दुईजनाको रोमान्टिक सिन हुँदाखेरि म त मस्केर बसिरहेको थिएँ भन्छु।
हजुर,
कस्तो लाग्यो एज अ अडियन्स भएर आज चलचित्र हेर्दा?
एज ए अडियन्स हेर्दाखेरि like it's mixture of lot of things होइन, इमोसन्सहरू। So definitely throughout movie हेर्दा चाहिँ I was thinking कति, अब किनकि हामीले प्रपरली चाहिँ फुल मुभी हेरिसकेको थिएनौँ, अनि आज हेर्दा चाहिँ मलाई चाहिँ अनेस्टली सो सर्ट छिटो सकेको जस्तो फिल भएर क्या। I was thinking अलिक लामो लाग्छ कि भनेर, बट I was fun.
जस्तो अब लम्फु लम्फुको सुटिङको क्रममा केही त्यस्तो हुन्छ नि बिर्सिन नसक्ने मोमेन्टहरू केही भएको थियो भने?
हजुर, बिर्सिन नसक्ने खोलाको सिन त्यो छ नि, जहाँ चाहिँ केटाले केटीलाई फर्स्ट टाइम लाइक त्यो खोज्दै जाने क्रममा चाहिँ भेटाउँछ, त्योमा चाहिँ त्यो बेला चाहिँ रमाइलो भएको थियो लाइक।
रमाइलो भएको थियो, मैले धेरै इन्जोय गरेको थिएँ होइन, हल्का मिलेर फ्लर्ट गर्न पाएको थिएँ उसँग। उसले
कतिको सहज भयो नयाँ पुरानोसँग पनि काम गर्नुभयो होइन, उहाँले त यही मुभीबाट डेब्यू पनि गर्दै हुनुहुन्छ, कस्तो रह्यो त्यो वातावरण?
हजुर, एकदम रमाइलो। ऊ चाहिँ कस्तो छ भन्दा नयाँ भए पनि नयाँ एक्टरसँग काम गरे जस्तो चाहिँ मलाई फिल्म, म आफै पनि नयाँ छु हेर्नुहोस् होइन, म पनि धेरै टाइम त भएको छैन, धेरै फिल्म पनि गरिसकेको छैन, बट then हामीलाई एकदम राम्रो भयो। ऊ अब पढेर बुझेर आएको मान्छे, म गरेर आएको, सो त्यो दुईजनाको मिक्सचरले गर्दा चाहिँ काम गर्न एकदमै इजी भयो।
मुभी हेरेर कतिको इन्टरटेनमेन्ट भयो तपाईँलाई?
एकदम हाँसेको हाँसेको। मेरो मम चाहिँ एकचोटि रोइछ होइन, मेरो मम पनि आइसकेको छ। सो त्यो जहाँ चाहिँ रमेशले चाहिँ क्यारेक्टरले चाहिँ त्यो रेडियोमा I'm sorry भन्छ नि, यता केटाकेटी रुन्छ, सुक्ख सुक्ख यस्तो हेरेको त मेरो मम त पुरा रोइरहेको। So yeah, no, well happiness happiness happiness.
makeup हल्का बिग्रेछ।
हजुर,
लास्टमा जेलमा सर बस्नुभएको भए रुनु भयो क्या अहिले?
होइन या होइन, यो चाहिँ कस्तो भएर छ, I'm actually controlling myself. हेर्नु, जुन पनि प्रोजेक्ट गर्दा उत्तिकै इक्वल एफर्ट होइन, टाइम मेहनत लगाएको हुन्छ। सो म एक्चुली एकदम इमोसनल फिल गरेर मेरो हातहरू पनि सेक भइरहेको छैन। I'm just trying to control myself. So overall like very happy and pleased, अनि त्यही नै हो I think emotion नै। या
ओके, प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ?
कस्तो भन्नाले अब यस्तो छ, honestly speaking out of 10, 9, 8 to 9 जनाले चाहिँ नि it's really nice, like story wise त्यो बग हुन्छ नि सबै कुरा चाहिँ मन पराइन्छ। कहीँ कतै कमी त डेफिनेटली हुन्छ नै होइन, there is always room to grow. So अलिकति कसै कसैले चाहिँ केही कुराहरू कमी कमजोरी पनि औँलाइदिनु भएको छ, which is good for future होइन। आफूले मैले मात्र नभएर उसले मात्र नभएर हाम्रो होल टिमले चाहिँ नि त्यसलाई सुधार्ने मौका पाउँछ। तर yeah, there is like mixed feelings, mixed feedbacks, तर धेरै चाहिँ नि काम चाहिँ एकदम मन पराइदिइरहनु भएको छ।
हजुर,
कस्तो प्रतिक्रिया?
जस एउटा म नयाँ कलाकार हो होइन, जस एउटा काम हेर्दाखेरि चाहिँ नयाँ कलाकार जस्तो भन्नु भएन होइन, एउटा प्रोफेसनल कलाकार, एउटा धेरै मुभी गरेको कलाकारको जसरी मलाई भनिदिनु भयो नि, धेरै फर्स्ट डेब्यू एक्टरले यतिको लेभलको काम गरेको छ भनेर एउटा एप्रिसिएट गरिदिनु भएको छ होइन। जे होस् अब यो फिल्मले इन्डस्ट्री हल्लाउँछ वा काया पल्टाउँछ मलाई लाग्दैन, तर होइन मेरो जीवनमा चाहिँ अब एउटा अग्नि परीक्षा हो होइन। जे होस् धेरैले काम रुचाइदिनु भएको छ, एउटा राम्रो कलाकारको रूपमा चाहिँ मलाई इस्टाब्लिस गर्छ कि भन्ने मलाई लागेको छ होइन। त्यो मेरो चाहिँ अब यस्तो सोच छ।
जस्तो फिल्मलाई चाहिँ होइन हेरिसकेपछि दर्शक भएर चाहिँ 5मा कति दिनुहुन्छ तपाईँ ऱ्याङ्किङ दर्शकको आधारमा?
दर्शकको आधारमा फाइभमा 4 दिन्छु।
4. Yeah. Thank you so much.
Thank you so much.
Thank you.
Entertaining, रमाइलो, कारुणिक सबै मिसिएको।
राम्रो छ, राम्रो छ, धेरै पछि हेऱ्यो, राम्रो छ।
फिल्म ठिकै राम्रै छ, स्क्रिप्टमा अलिकति होमवर्क नपुगे जस्तो।
कस्तो लाग्यो?
कस्तो लाग्यो चलचित्र?
म त राम्रो भनिहाल्छु नि त क्या, मेरो नराम्रो।
कस्तो लाग्यो मुभी तपाईँलाई?
एकदम राम्रै।
एकदम बबाल छ, सबैले हेर्न पर्ने लम्फु। ल यति नै हो, बबाल छ।
नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।